हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि म पनि एकदमै सन्चै आरामै छु अहिलेसम्म चाहिँ। अब एकछिनपछि चाहिँ म बिरामी हुन्छु, किनभनेदेखि हेर्न सक्नुहुन्छ हामी चाहिँ यति धेरै भद्रगोल भएको छ। अनि यता हेर्न सक्नुहुन्छ यति धेरै फोहोरहरू छ।
गयो म खोइ आइसक्यो चार्जरको तारहरू के गर्नु लाग्यो यस्तो नचल्ने?
अनि अझै त्यहाँनिर अझै दुइटा अझै त्यहाँ पुछपाछ गर्ने बाँकी छ नि।
नचल्ने होइन सबै
नचल्ने होला, ट्राई गर्नुपर्छ। अनि यतातिर हेर्न सक्नुहुन्छ यो सब खाली बनाएर सब पुछेर भ्याइवरी।
ए योहरू सबै
अनि यहाँभित्रको गल्लाहरू सब झिकेर यहाँको सामानहरू झिकेर पुछपाछ गर्ने बाँकी छ। आधी चाहिँ सामान पुछपाछ गरिसक्यौँ अनि आधी यति अझै बाँकी नै छ।
ल यो चार्जर
त्यहाँपछि यता हेर्न सक्नुहुन्छ यता पनि भद्र गोल बनाएर राखेको छन्, सबै सामानहरू झिकेर यतातिर यहाँ अझै यहाँको भित्रको सबै सामानहरू गर्नु बाँकी छ। अनि मैले सफा गर्दा गर्दा होइन यो मन्दिरबाट ल्याएको हो, झन्डै फाली मन्दिरबाट ल्याएको हो, फाल्नुहुन्न अरे के मम्मीले।
तिमीलाई लाउनु लाग्यो खोइ
मैले त्यसो हेर्ने बित्तिकै मन्दिरबाट ल्याएको जस्तो लाग्यो, मम्मीलाई सोधेको मन्दिरबाट ल्यायो अरे के, हेर्दै मन्दिरबाट ल्याएको जस्तो त खै त्यो। अनि मैले चाहिँ सफा गर्दा गर्दा पन्जा भेट्टाएको के रुममा है, हेर्न सक्नुहुन्छ कता हो देखेर चाहिँ यो पन्जा, अनि त्यसपछि यो पन्जा भेट्टाएको थिएँ अनि मैले लगाइदिइहालेको के।
बुनलाई पनि
अझै यता सफा गर्नु बाँकी छ, अझै त्यतातिर हेर्न सक्नुहुन्छ सामानहरू यति धेरै भद्रगोल छ, सब सफा गर्नुपर्छ। अनि अझै चाय फ्यान पनि सफा गरेर भ्यायौँ, आज अलिक मिठो हावा देखायो फ्यानले पनि।
भिडियो गर अनि
कहाँ तपाईँ? ल ल अब एकछिनपछि भेट्छ साथीहरू। अनि हामी त्यहाँ मोलिन आएको, मोलिन आउँदाखेरि झन् पानी यति पनि भएन, यति पनि भएन। ठ्याक्कै दोकानमा आएको त क्या डेन्जर पानी गर्जेर पानी पऱ्यो है। अनि हेर्न सक्नुहुन्छ क्या डेन्जर पानी आयो। हामी चाहिँ तिनजना आएको थियौँ के, डल्लु म प्रीति आएको थियौँ, डल्लु त आधे है। अनि दौडेको, अनि मैले यहाँ मोबाइल पनि लिएर आएको थिएँ नि त, अनि मेरो मोबाइल चाहिँ भिज्ने भएर नि हामी यताबाट साइड लाग्यौँ, डल्लुलाई डल्लु डल्लु भन्दा भन्दा डल्लु डल्लु दौडेर गएको थिएँ। अनि हामीले कुरा गरिरहेको थियौँ क्या, अब घर पुग्छ अनि कुन बेला पछाडि फर्किँदैन अनि हामीलाई देख्दैन अनि फेरि अब बस्छ अब कहाँ गयो भने खोज्छ भनेको है। डल्लु घर पुगेको मान्छे फेरि यस्तो पानीमा दौडेर आएको थियो। ऊ त्यहाँ नि त्यो रातो बत्ती बलेर आयो नि हो, त्यो घरसम्म त आइथिएँ, फेरि त्यहाँबाट फेरि फर्केर हिँडेँ पानीमा चारैतिर हेर्दै घुम्यो। अनि डल्लु चाहिँ हामी चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ यत्रो पानी पऱ्यो।
साइकल छाता लिएर आउनु नि है।
मैले भनेको झन् छाता लिएर आऊ है भनेर भनेको थिएँ, उता नबोलाएको सुन्छ न के हुन्छ। ए पानीमा पुरै दौडिँदै बस्यो डल्लु चाहिँ। बाबाहरूलाई फोन गरेको कसैले फोन उठाउनु भएन। अब चाहिँ हामी यत्तिकै बस्नुपर्ने हुन्छ। अब हामी अब पानी नरोकिँदैछ यत्तिकै बस्दैन साथीहरू। हामी त पानी रह्यौँ अनि आयौँ होइन। डल्लु त घरै गेटसम्म पुगेको थियो कि, अनि त्यसपछि हामी हेरिरहेको थियो क्या डेन्जर दौडिरहेको थियो कि डल्लु। अनि हामीले भन्न त भनेको थियो कि कुन बेला पछाडि हेर्छ नि देख्दैन अनि फेरि आउँछ भनेर भन्दै थियौँ। ठ्याक्क नभन्दै गेटसम्म आएछ क्या र, अनि देखेन, अनि फर्केर त आएको थियो।
अब किन जानु पर्ला फुवारा सोचेन।
अनि चारैतिर हेर्दै गेटमा कोही छ ए होइन रहेछ, चारैतिर हेर्दो रहेछ है। अनि नदेखेपछि त आउने पुरै पानीमा जस्तो गर्दै हेर्दै बसिरहेको थियो। ऊ आयो अनि छाता लिएर हामीलाई लिन।
कोही कोही आएछन् आज।
अनि हामीले फेरि अझ कल यति धेरै गरेको कसैले नउठाएर तिमीहरूको मोबाइल त फुटाइदियो क्या बरु। अँ त्यहाँ रहेन बेकार गएको आँटी त छाता लिएर लिन आउनु आँटेको रहेछ, देख्दिनँ जस्तो आँटी त।
अब त्यहाँ जाने हो कि भनेर डल्लै चाहिँ भाग भएर भाग्नु पर्दैन त। अब भाग्यो त नि, एक करोड भाग्छ त।
डल्लु फेरि पछाडि आएको थिएँ।
डल्लुको बिहान उठाएको कट्टु कहाँ राखेको कालो हो, लुगा सबै भिजेर आउनु यत्रो ट्र्याक लगाएर बस्छ।
अनि कहिले त हामीले डल्लु डल्लु भने त हो नि, ए आधी पुरै घुमेर गएको।
बुन लुगाहरूसँगै उठाइदिनु ट्र्याक ए त्यो डोरीमै छ सब लुगा थाहा छैन, सब लुगा त्यहीँ उठाइदियो भन्ने त्यहाँ कहाँ भनेर माथि
कट्टु पनि त्यही हो। अब फेरि हामी अन्त जानुपर्ने हुन्छ। ल गयौँ हामी। जान्थ्यो होला नि डल्लु पनि, तर भिजे होस् यो डल्लु अक्कडोलाई लिएर जानुहुन्न। तिमीलाई चाहिँ पख न, तिमीहरूलाई पख अहिले डल्लु सुनेन तिमीहरूलाई पख एक करोड दौडिन्छ, दौडिसकेपछि त अनि फेरि हामी पछाडि हेर्छ होला नि, हामी पछाडि हेर्छ भनेर पनि अझ हेरेको कि डल्लु डल्लु भनेको सुनेन।
कुनै एक करोड भाग्छ त।
अनि हामी त अझ पछाडि फर्किन्छ होला भनेर एकछिन अनि हेरेपछिको मान्छेले बरु हामीलाई बौला भन्यो होला त्यो डल्लु डल्लु भने देख्दाखेरि पनि। अनि ऊ आएन नि, त्यहाँपछि फेरि पछिबाट फर्केका कि बिचरा पानीमा अनि चारैतिर घुमेका। त्यतिखेर चाहिँ मलाई कस्तो हाँसो लागिरहेको थियो, बोलाएको सुनेन नि के गर्नु त अब, त्यही नै हो। अनि अहिले चाहिँ पुरै भिजेर लुथ्रु भएर फेरि लुगा पनि अस्ति हाल भनेर भन्दाखेरि नहालेका के, एक जोड मात्रै हालेको थिएँ, लगाएको एक जोड अनि हालेका एक जोड मात्रै छ। अनि आम्दाको ट्र्याक लाएर बसिरहेको। ल फेरि अब हामी त्यतातिर गएको थियौँ मैले नै त्यहाँ पाएन, बेकार गएको मात्रै भयो। अनि अब यता मासतिर जानु लागेको छौँ। को चाँडै सिद्धिने रहेछ कि त्यहाँको मुही है,
बाक्लो अनि मिठो
बाक्लो पनि हुन्छ मिठो पनि हुन्छ, तर यहाँको पनि मिठो हुन्छ, यहाँको पातलो हुन्छ मिठो हुन्छ।
पातलो हुन्छ क्या त्यो।
एक ठाउँ हो कि त है मुही कस्तो बाक्लो थियो त्यो तल, त्यहाँ त जाडो महिनामा बाक्लो दुध रहेछ, गर्मी महिनामा पातलो दुध रहेछ।
त्यहाँ त म लास्टमा मात्रै
ल पछि भेट्छ हस्।
त्यहाँ।
हिजोबाट चाहिँ नौराथा लाग्यो नि त साथीहरू, अनि त्यहाँपछि ए यहाँ पूजा नआएर चाहिँ हिजोबाट नौराथा लाग्यो नि। यता अब ठाउँ ठाउँमा पूजा हुन्छ नि त, दुर्गा पूजा हुन्छ अनि के उयो मतलब हुन्छ नि त, रमाइलो गरिन्छ, झिलिमिलीहरू टाङ्गिन्छ ठाउँ ठाउँमा। अनि यतातिर पनि हेर्न सक्नुहुन्छ, हामी चाहिँ मेन गरी बजारमा हो, तर यहाँ पनि गरेर रहेछ कि यो चाहिँ श्रीकाली कामाई मन्दिर, कालिका माई मन्दिर रहेछ यो चाहिँ। म नाम चाहिँ पढ्छु है, तर म बिर्सिहाल्छु कि पछिसम्म। अनि मन्दिर छ भने थाहा हुन्छ। हेर्नु न कति राम्रो बनाएको रहेछ। अस्तिसम्म चाहिँ सफा गरिरहेको थियो अनि यति राम्रो बनाएको रहेछ। हामी आज जाने भनेको थियो, अब आज केही कामले केही कारणले गर्दा चाहिँ गएनौँ मन्दिर। अब भोलि चाहिँ जान्छौँ हामी पनि अब उता बजारकै मन्दिर। ल अहिले चाहिँ बाई। हामी घुम्न जानु आँटेको। अनि मेरो मम्मी त हुनुहुन्छ, मम्मी हेलो भन्नु त। अनि बाबा चाहिँ उता जानुहुन्छ। बाबा अलि नजिक आउनु त, अलि नजिक आउनु। ल भाइ भन्नु, डल्लु अलि नजिक आऊ त, हाई भन त। ल फर्स्ट टाइम हो डल्लु यसरी भ्लगमा। अनि त्यहाँपछि अब हामी त्यहाँनिर चाहिँ स्कुल रोड जानु आँटेको। त्यहाँनिर चाहिँ झिलिमिलीहरू हालेर अनि एकदम राम्रो बनाएको छ, त्यही भएर हो। हामी चाहिँ जहिले पनि यस्तै बेलुका बेलुकाखेरि नै गएको हुन्छौँ क्या, तर खाना नखाइकन गएको हुन्छौँ हामी त्यहाँनिर।
ल्याङ ल्याङको बुढाबुढी त कस्तो
ल्याङ ल्याङको बुढाबुढी परिवारै हराखान को हो त दौडेर आउनु। अनि अब चाहिँ
त्यो बाख्राको त्यो काट्ने बाख्रा काट्यो होला नि कुमार।
हामी जानु आँटेको। अनि एकदम रमाइलो छ कि त्यहाँनिर चाहिँ। त्यहाँनिर गएपछि चाहिँ दसैँ तिहार आएकै जस्तो हुन्छ कि। हामी आएको ठाउँ चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। झिलिमिली नै झिलिमिली के होइन, म यहीँबाट पाउँछु। झिलिमिली नै झिलिमिली हेर्न सक्नुहुन्छ उहाँसम्म नै। अनि त्यो यहाँदेखिबाट ठ्याक्क मेन गेट चाहिँ यहाँ हो। अनि त्यहाँ चाहिँ यहाँदेखि सर आएर उहाँसम्म नै छ, उहाँ चोकसम्म नै छ। अनि त्यहाँ चाहिँ बुनु जाउ त अगाडि हेरेर त देखाएको कि नै
यसरी गरेर
भयो। अनि त्यहाँ चाहिँ अनि भयो नि।
आउँदाखेरि चाहिँ भिडियो
अनि हामी चाहिँ यहीँ आएको चाहिँ खास गरी चाहिँ। अनि एकदम राम्रो बनाएको रहेछ, पहिलाभन्दा राम्रो बनाएको रहेछ। पहिला चाहिँ यहाँनिर त्यो साइड साइडमा चाहिँ झिलिमिली झिलिमिली थियो। अनि त्यहाँपछि छेउछेउमा चाहिँ यस्तो त्यो तामाङहरूले लाउने हुन्छ नि, त्यो तामाङहरूको मेन गरी चाहिने हुन्छ नि, हो त्यस्तो थियो।
बुढा यहाँ हेर न।
त्यहाँ चाहिँ यसरी चाहिँ होइन, तामाङहरूको मेन गरी लाउने कुरा हुन्छ नि, हो त्यो थियो। अनि त्यो पनि राम्रो थियो। अनि झन् यसपालि चाहिँ ओभरै राम्रो बनाएको रहेछ। अनि एकदम राम्रो कि हेरिराख्नु जस्तो उहाँ परैसम्म। अनि यस्तो देख्यो भने मात्रै हो कि मलाई दसैँ आएको जस्तो हुन्छ चाहिँ। अहिले चाहिँ हामी मन्दिर पनि आएर टिकाहरू पनि लाएर प्रसाद पनि खाइसक्यौँ। अनि देखाएको हुन्छ सक्नुहुन्छ मन्दिर चाहिँ यता। अनि आकृति मसँग धेरै बात छ, धेरै धेरै बोल्छ। अनि त्यहाँपछि धेरै बोल्छ। कुन दिन मैले ए यता पनि हुँदो रहेछ भगवान्, मैले राम्रोसँग हेरेको थिइनँ, कति राम्री राम्री भगवान्हरू। अनि म आकृति मसँग धेरै झगडा गर्छ। कुन दिन मैले आकृतिलाई त्यसरी पनि चपाइदिन्छु, क्यारापुरु बनाइदिन्छु। मसँग धेरै बात छ आकृति हो त्यसरी। कुन दिन मैले त्यो कालो आकृति त्यो राक्षस हो कि के हो, ऊ त्यो कालो राक्षस हो।
राक्षस हो। खै
ए कता गयो? ए यो राक्षस महाकाली।
महाकाली होला के? अनि
आँखा नि आकृति, आँखा नि मम्मी, ऊ त्यो कालो चाहिँ को हो? नाइके त्यो कालो राक्षस हो। मैले कुन दिन त्यस्तै रूप देखाउनुपर्छ आकृतिलाई। अनि त्यसपछि बल्ल त्यसले चेत्छे। अनि त्यसपछि मैले यस्तै रूप देखाएर राक्षस अरे राक्षस, मैले यस्तै रूप देखाएर त्यो बाघले यसरी खा नि हो, यसरी खाइदिन्छु आकृतिलाई, कालापुरुप्प खाइदिन्छु म त खाइदिन्छु त्यस्तो भने त्यही त। ल अब चाहिँ हामी मन्दिरबाट निस्किन्छ। हामी आउनु चाहिँ यताबाट आएको थियौँ, अनि जान चाहिँ यताबाट जानु, यताबाट हो। ओइ भेनाजु कता गएको त?
ए
ए अनि कसो खान जानु अरे? अनि ल अनि अब चाहिँ हामी जानु आँटेको। मेरो बाबुलाई चाहिँ निन्द्रा लागिसक्यो त्यहाँनिर। त्यही नै हो, मेरो मम्मी जस्तै मान्छे। ल अनि अहिले चाहिँ हामी आइसक्यौँ। मम्मीलाई यो किनिदिनु न, यस्तो यहाँ लाउने के उ त्यहाँ पाउँथ्यो नि त्यहाँनिर। म र मम्मी चाहिँ झगडा गरेर बसेको कि अघि आउने बेला झगडा पऱ्यो। हामी बाटोमा भ्लग बनाउँदा बनाउँदै झगडा पऱ्यो हामी चाहिँ किन झाँट्नु। अनि यो चाहिँ मम्मी एकछिन झाँटेर बस्नु यो बुकेको त्यही हो। अनि हामी चाहिँ अघि आउँदा आउँदै बाटो एकछिन झगडा गरेको थियौँ। अनि फेरि अहिले एकछिनमा मिलेको हामी चाहिँ अहिले त्यहाँ मन्दिरमा आएर मिलेको हो। अघि नै पनि म मिलेको थिइनँ, मन्दिरमा आएर मिलेको हामी। त्यही नै हो। फेरि अब एकछिनमा भेट्छौँ है। यहाँनिर बाबुको हातमा लाउने किन्न आएको यहाँनिर हाम्रो बाबुको हात चाहिँ हेर्न सक्नुहुन्छ, मोटो भएर भएन हाम्रो बाबुलाई चाहिँ। अनि त्यही नै हो। अब कता जानु लागेको हामी?
खै कहाँ पाउँछ?
उयो यताबाट जाने भन्नुहुन्छ, त्यहाँदेखि फोटो नखिच्ने
खै उता किन जाने त्यहाँ? अर्कोचोटि जाने सङ्गम चाहिँ एकै दिन सबै
कि जाने? अब हामी कहिले भ्याउँछ?
फेरि आइहाल्छ नि।
मामा घर जाने हो। अब हामी त मामा घरबाट दार्जिलिङ पनि आउँदैन त अलिअलि।
अब फेरि पछि आकृतिहरू आएपछि आउँ, त्यही त टिकाको दिन घुम्ने होला नि 10 दिन जस्तो।
भोलिपल्ट जाने हो नि। जाउँ न त उसो भए। न जाउँ न त, के भयो त्यतिबाट जाऊँ अनि।
एकै ठाउँको भ्लग कति ठाउँमा
ल नि त उसो भए अब हामी फिक्स। बाबुलाई लुगा किनिदिन खोजेको। कुन? त्यो त कहाँ हुँदै हुँदैन नि। बाबुलाई लुगा किनिदिन खोजेको थिएँ, यो मन परेर किनिदिन खोजेको। छोरीको पनि कति राम्रो रहेछ, तर बाबुलाई हुने पाएन के।
अब खोज्ने हो।
खै मेरो मम्मी। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। अहिले चाहिँ हामी बुद्ध चोक आइपुग्यौँ है त, बुद्ध चोक। अनि अहिले चाहिँ म र मम्मी मिलिसक्यौँ है।
मम्मी मम्मी अनि के हेर्नु भयो? एभोकाडोहरू एभोकाडो चाहिँ कतै पाकेको पाउँदैन भने सबै ठाउँमा काँचो काँचै मात्र हो हाम्रो उता।
अस्ति मिठो अरे फाल्यो नि खायो एभोकाडो।
तर माथि मिठो लाग्दैन है, जे भए पनि मिठो चाहिँ लाग्दैन। अनि लास्टै महँगो के एभोकाडो त, हो फेरि मलाई त मिठै नलाग्ने कि फेरि जस्तोसुकै महँगो भए पनि। कालो आइरहेको होला है, आओस् के हुनु। म बोलेको त सुन्नुभयो नि, त्यही भए पुग्छ। म काली हो, काली अँध्यारोमा म देख्दिनँ, उज्यालोमा त अलिअलि भयो नि देख्नुहुन्छ होला, अब अँध्यारोमा म देख्दिनँ।
गाडी आयो गाडी।
No mind, okay no mind. यसो के भन्छ अरे, जस्ट मेरो आवाज मात्र सुनिदिनु पुग्छ भन्ने क्या हो।
कता हो यता के त?
यता तलतिर हो नि। झन्डै मेरो मम्मीलाई र मेरो हजुर यता झन्डै मेरो मम्मीलाई र बुनलाई चाहिँ उयो चाहिँ बाइकले हानेर मैले दुईजनालाई छेउछेउमा राखेर यसरी च्याप्पसँग म बिचमा थिएँ है, म बिचमा थिएँ अनि उनीहरू चाहिँ छेउछेउमा थियो कि। अनि यसरी हिँड्दा थिएँ ठ्याक्क
अब माछा त नजानु क्या, जानुपर्छ भनेर
उही गल्लीमा अलि त उही गल्लीमा है, अनि एउटा बाइकमा आइरहेको झन्डै बुनलाई र मम्मीलाई हानिदिएको कि ठ्याक्क यस्तो मोडमा, त्यो फेरि छेउछेउमा बसेको भएर होइन कि यस्तो मोडमा यस्तो ठ्याक्कै यसरी आइदिएको कि पेल्न खोजेको कि झन्डै हानेको थियो। अनि धन्न मैले समातेर यिनीहरूलाई ठ्याक्कै एक कदम अगाडि भए है, यिनीहरू दुईजनै आज गाडी बाइकले हान्थ्यो, मैले झ्याप्प हात समातिहालेको कि दुइटैको यस्तो तानिहालेको मैले चाहिँ। बुढी भयो नि कुनै कुनै कुरामा, कुनै कुनैमा चाहिँ काम लाग्छ हामी चाहिँ। अन्त डल्ले हेर्नु नि, अहिले हानिदिन्छ नि हो डल्लुको चाहिँ म त हानिदिउँ भन्नु त हानिदिइहाल्छु भन्ने क्या। अनि त्यही हो। अब के सल्लाह गर्दै हुनुहुन्छ यहाँनिर दसैँको लागि के के सल्लाह गर्दै? इग्नोर इग्नोर भनेर क्या आज त्यही नै हो। अनि ए यो मन्दिर मैले यस्तै मन्दिर देखाए जस्तो लाग्यो। म यो मन्दिरको नाम के हो? यो मन्दिरको नाम के हो? काठमाडौँमा नि हो यो? यो मन्दिर काठमाडौँमा नि हो?
छ।
अँ रहेछ रहेछ, कृष्ण मन्दिर हो अरे। मैले त्यो त काठमाडौँमा पनि देखाए जस्तो लागिरहेको थियो कि मन्दिर चाहिँ।
काठमाडौँ त मैले पनि देखेको छु, मनिको छु।
हो र, मैले देखाएको छैन, म त नाम मात्रै सुनेको भनिदिने क्या त।
अङ्कलको घर।
डुलिरहेको छौँ रोडतिर, डुलिरहेको के भन्नु एक घन्टा चाहिँ हामी यहाँनिर डिसमिस भयो, किनकि मेरो मोबाइलको त्यहाँ पछाडि सिसै उक्केको थियो कि। म एकदम जतन गर्छु नि त मोबाइल, अनि त्यही भएर मेरो चाहिँ पछाडि क्यामेराको त्यो हुन्छ नि
200 कति, अब 250 कति छ अरे आरती आकृतिहरूले दिनुभयो भने पैसा।
के ए नाइकी भन्छु भन्नु न त्यो तपाईँ त प्लिज के यार, मैले भनेको त नि।
कस्तो नाइके त नि, आफ्नो मात्र हिसाब अर्काको त हिसाबै हुँदैन।
दाईहरू हुनुहुन्थ्यो नि त चिनेकै दाई, अनि भिनाजु चिनी भएकै दाई हुनुहुन्थ्यो। अनि भिनाजुको चार्जरहरू पनि किन्नु थियो, त्यही भएर चार्जरहरू पनि किन्यौँ। अनि त्यहाँदेखि यहाँ पछाडि हेर्नु यस्तो नि हुन्छ त, यस्तो दुश्मन जस्तो मन त कसलाई नअरोस् कि हेरेर अर्काहरूको हुन्छ नि छोरी यता आउनु अलिकति
हामी अर्को पसलको दिदी चस्मावाला दिदी हो नि सत्सङ्गको
मम्मी खोइ कहाँ?
सत्सङ्गको दिदी होला न। आकृति यसलाई भनेको के भन्नु को दिदी
ए यहीँ रहेछ त्यो दिदीको मोबाइल पसल सत्सङ्गको। अनि त्यहाँ चाहिँ म आएँ भने त्यसरी आखिर
हुँदैन अरे, त्यस्तो नि हुन्छ आकृति। ओइ आकृति हो। अनि सस्तो बजाउनु नि, यस्तो बजाउनु नि।
जाउँ न जाउँ जाउँ। ल फेरि हामी अर्को नयाँ ठाउँमा आयौँ। यता हुन्छ ल मेरो कपिराइट लाग्छ, म पर्छु एकछिन। अहिले चाहिँ मेरो मोबाइल बनाइगरी भ्यायौँ। अनि कता
कहाँ लानु भएको तपाईँले? अनि भन्नु पऱ्यो नि त नि।
उता उता भएपछि कि।
अँ भने यता आउनु फेरि कहाँ लानु भएको?
अनि मेरो चाहिँ मोबाइल धन्न अस्ति भर्खर
जानु भारी भारी साँपले टोक्छ।
अनि त्यो सिसा नहालेपछि मेरो मोबाइल त्यसो गुड बाई भइसक्थ्यो, धन्न सिसा हालेको थियो। मेरो मोबाइल त आफसे आफ फुट्छ, राति सुत्ने बेला सिरानीमा सिरानी छेउछाउतिर राखेको हुन्छ, नछिच्या हुन्छ न के हुन्छ, बिहान उठ्दाखेरि त चुर चुर भइसक्छ। अनि अस्ति चाहिँ मलाई शङ्का लागेको त आकृतिले हो। अनि आकृति तैँले पनि यो भ्लग हेर्दैछौ नि, तैँले पनि आफूले आफूलाई सोच मैले कसलाई शङ्का गरेको थिएँ भनेर बुझिस् नि, मैले तँलाई शङ्का गरेको थिएँ। अनि मैले तँलाई फेस टु फेस त भनेको छैन अहिलेसम्म त्यसलाई मैले तैँले हो भनेर, तर मैले मनबाट शङ्का गरेको तँलाई नै हो, बुझिस् आकृति। किनकि यसले त्यस्तै त्यस्तै कुरा गरेको थियो कि अस्ति नै त्यो दिन मेरो मोबाइल फुटेको दिन त्यस्तै त्यस्तै कुरा गरेको थिएँ। अनि मलाई शङ्का लागेको त्यही माथि हो, त्यस्तै हो, बुझिस् नि तैँले पनि। अब भ्लग हेर्दै थाहा पाउँछस्, म रियलमा भन्दिनँ, तर तैँले मेरो भ्लग हेर्न भने म मेरो भ्लग हाल्ने बित्तिकै आखिर मेरो भ्लग आइसक्यो जा जा हेर भन्छु, अनि हेरास्। अब अनि मेरो मोबाइलमा चाहिँ अब एक दुई घन्टा छ नि यो लबर हटाउनु मिल्दैन, त्यही भएर मैले कभर हातमा बोकेको।